अब अन्यहरू जान्छौँ। दर्शकहरू नमस्कार, न्युज 24 को नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। म विकास थपलिया। नेपालमा विगतमा भएको एक दशक लामो सशस्त्र द्वन्द्वका क्रममा सुरक्षा फौज र तत्कालीन नेकपा कम्युनिस्ट पार्टी माओवादीबाट व्यापक मात्रामा नागरिक बेपत्ता पारियो र तीमध्ये सयौंजना अझै पनि बेपत्ता नै छन्। यस कालखण्डमा सन् 2003 र 2004 मा लगातार 2 वर्षसम्म त नेपाल विश्वमा सर्वाधिक नागरिक बेपत्ता पारिने मुलुक पनि बन्यो। रेड क्रसको अन्तर्राष्ट्रिय समितिका अनुसार द्वन्द्वका बेला दुवै पक्षद्वारा नियन्त्रणमा लिएका मध्ये 1350 भन्दा बढी नागरिक अझै पनि बेपत्ता नै छन्। द्वन्द्वका दुवै पक्षबाट भएका बेपत्ता लगायत न्यायिक हत्या, यातना, यौनजन्य हिंसा जस्ता घटनाहरू राजनैतिक प्रकृतिका घटना नभएर अन्तर्राष्ट्रिय मानव अधिकार एवं मानवीय कानुन अनुसार मानव अधिकार उल्लङ्घन र ज्यादती प्रकृतिका छन्। अझ अर्को शब्दमा भन्ने हो भने स्पष्टत त्यस्ता कृत्यहरू अपराध हुन्। आपराधिक कार्यका घटनामा दोषीलाई कानुनी कारबाही र पीडितलाई न्याय सुनिश्चित गर्नु अनिवार्य छ भने यदि त्यसो नगरिएमा देशमा दण्डहीनता मौलाउँदछ र अराजकता बढ्दछ। तर नेपालको यथार्थ भने अर्कै छ। द्वन्द्वका बखत भएका मानवाधिकार हननका पीडित एवं तिनका परिवारहरू अहिले पनि आफन्तहरूको खबर पाउने वा न्याय प्राप्तिको आशामा व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्। अर्कोतर्फ सरकार र राजनैतिक दलहरू न्याय सुनिश्चित गर्ने कार्यमा उदासीन देखिन्छन्। विगतको द्वन्द्व समाप्त गर्ने गरी 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो, जहाँ नयाँ नेपालको निर्माण गर्ने भन्दै प्रतिबद्धताका साथ संविधान सभाको निर्वाचन सम्पन्न भई सरकारहरू पनि गठन भए। शान्ति सम्झौतामा दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिहरूको तथा युद्धको समयमा मारिएकाहरूको वास्तविक नाम, थर र घरको ठेगाना सम्झौता भएको मितिले 60 दिनभित्र सूचनाहरू सार्वजनिक गरी परिवारलाई समेत जानकारी उपलब्ध गराइने उल्लेख छ। तर बेपत्ताको सास त के अवस्था समेत थाहा हुन सकेको छैन। यसका अलावा बेपत्ताका सम्बन्धमा तत्काल आयोग बनाउनको लागि 2064 जेठ महिनामा नेपालको सर्वोच्च अदालत दिएको आदेशका बावजुद यो आयोग बनाउनेतर्फ ठोस पहल हुन सकेको छैन। यस्तै बेपत्ताहरूको अवस्था छानबिन गर्न आयोग गठन गर्ने व्यवस्था सहितको विधेयक संसदमा प्रस्तुत गरियो र आयोग गठन गरिएको छ। र आयोग गठन भइसक्दाखेरि पनि ती सयौं मानिसहरूको अवस्था के छ भन्ने अझै थाहा हुन सकेको छैन। यसै सन्दर्भमा आज हामीले कुराकानी गर्दैछौँ र खास गरी द्वन्द्वका क्रममा नागरिक बेपत्ता पार्ने कार्यमा संलग्नहरूलाई कानुनी कारवाहीको प्रक्रिया थालनी नगरिनुले नेपालमा विधिको शासनको अवधारणामा गम्भीर सङ्कट उत्पन्न भएको छ। यसै सन्दर्भमा आज हामीले बेपत्ताको अवस्थाबारे कुरा गर्न स्टुडियोमा निम्त्याएका छौँ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका प्रवक्ता प्राध्यापक डाक्टर विष्णु पाठक, त्यसै गरी राज्यद्वारा बेपत्ता पारिएका योद्धा परिवार समाजका केन्द्रीय सल्लाहकार एक राज भण्डारी, यहाँहरू दुवैजनालाई स्टुडियोमा स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
सुरुमा भण्डारीज्यू तर्फबाट आउन चाहन्छु कि एक दशक बढी भइसक्यो, तपाईँहरूले कि सास चाहियो कि शव भनौँ अथवा उनीहरूको अवस्था लास चाहियो भनेर माग गरिरहनु भएको छ। यो द्वन्द्वको एउटा पक्ष तत्कालीन नेकपा माओवादी सरकारमा गएको 3 पटक भइसकेको छ। अझैसम्म ती सयौं मध्येबाट केही व्यक्तिहरू पनि पत्ता लाग्न सकेको अवस्था छैन। आश छ अझै पनि फेला पर्छन् भन्ने?
हाम्रा आफन्तहरू जो बेपत्ता पारिएका छन् तिनको बारेमा जानकारी पाउँछौँ भन्ने हाम्रो विश्वास हो। जानकारी पाउनुपर्छ भन्ने हाम्रो अधिकार हो, जानकारी दिनुपर्छ भन्ने राज्यको दायित्व हो। त्यसै अन्तर्गत अहिले एउटा प्रक्रिया अगाडि बढेको छ। तपाईँले भन्नुभयो थुप्रै व्यक्तिहरू बेपत्ता पारिएका छन् र बेपत्ता पारिएका परिवारले कि लास चाहियो कि सास चाहियो भन्ने मात्रै विषय होइन। यो कुनै व्यक्तिगत घटना परिघटना पनि होइन, यो कुनै सामान्य घटना पनि होइन। यो त एउटा कुनै देशमा सयौं वर्ष, हजारौं वर्ष अर्थात् लामो समयपछि आउने एउटा ठुलो एउटा उथलपुथलको घटनामा 10 वर्षसम्मको युद्धमा जो राज्यले बेहोर्यो त्यसको एउटा परिवेशमा भएका यी घटनाहरू हुन् जसलाई राज्यद्वारा अथवा विद्रोहीद्वारा अथवा बेपत्ता पारियो, पक्राउ गरेर बेपत्ता पारियो।
भण्डारी अझैसम्म पनि संस्कार, हाम्रो जुन संस्कार गर्ने, धर्म संस्कार गर्ने प्रचलन छ, त्यो संस्कार समेत नगरिकन मेरो छोरो मेरो श्रीमान जिउँदै फर्कन सक्छन् भन्ने एक किसिमको आश छ।
त्यो बेपत्ता पारिएका म त्यही कुरा भन्छु विकासजी, मैले तिनवटा कुरा भन्नै पर्छ। तपाईँले अघि नै भन्नुभयो, त्यति मात्रै हाम्रो माग थिएन। सुरुमा हामीले जब बेपत्ता पार्ने प्रक्रिया अगाडि बढ्यो नि, खास गरी यो प्रक्रिया 2055-56 जुन बेला किलो सेरा टु रोमियो त्यस बेलाबाट अलि उच्चतम भयो र बढी चाहिँ नि 58 सालको माओवादी र सरकारको पहिलो वार्ता भयो नि, त्यो वार्ता पछिका घटनामा र दोस्रो वार्ता पछिका घटनामा व्यापक भयो यो। त्यो बेला हामीले तपाईँले भने मात्रै कुरा राख्थ्यौँ, जस्तो कि सास चाहियो कि आश चाहियो, हाम्रो मान्छे खोइ मात्रै भन्थ्यौँ।
अब तपाईँलाई के चाहिन्छ?
त्यसभन्दा शान्ति प्रक्रियामा पछाडि हामीले तिनवटा चारवटा महत्त्वपूर्ण कुरा निरन्तर उठाउँदै आएका छन्, जुन कुरा सबै कानुनमा परेको छैन, कानुनमा परेको जति आयोगले एड्रेस गरोस् भन्ने हाम्रो चाहना हो। त्यसमध्ये नम्बर 1, बेपत्ता नागरिकलाई यथाशीघ्र तुरुन्त उनको बारेमा जानकारी परिवारलाई दिने र सार्वजनिक गर्ने यथास्थिति। नम्बर 2, उनका जो बेपत्ता पारिएका मान्छेहरू छन् नि, ती पारिएका मान्छेहरूलाई सम्मान गरिदिनुपर्छ राज्यले, किनभने त्यो सामान्य घटनामा बेपत्ता भएका होइनन् भने उनलाई सम्मान गर्ने भनेको सम्मान जस्तो अब ठाउँ ठाउँमा स्मरणका संरचनाहरू बनाउने, कतै स्तम्भहरू बनाउने होला, देशभरिका छन् नि त, कतै गार्डनहरू बनाउने होला, बाटोहरू बनाउने होला।
त्यो सम्मान कस्तो? तर ती बेपत्ताहरू जो अझै पनि जीवितै छन् भन्ने आश गरिन्छ, उनीहरूको स्मारक कसरी बनाउन सकिन्छ?
म राख्छु विकासजी, यो कुरा म पुरा गरिदिन्छु, राम्रो हुन्छ। तिनवटा कुरा उहाँलाई पनि बोल्ने सजिलो होला। त्यसकारण हामीले उठाउँदै आएको कुरो के भनेपछि ती मान्छेहरूलाई राज्यले सम्मान गरिदियो भने चाहिँ ओहो मेरो परिवारको सदस्य त कमसेकम ठुलै काममा रहेछ, समाजले सम्मान गर्यो मान्यो भनेर चित्त बुझाउने महत्त्वपूर्ण ठाउँ भएको हुन्छ भन्नाले उनलाई सम्मान गरिनुपर्छ, तिनको योगदानको संस्थागत गरिनुपर्छ भने योगदान त भएको छ नि त, परिवर्तन त भयो नि त, नयाँ संविधान त आयो नि, चाहे जेसुकै त्यसको आफ्नो ठाउँमा छन्। नम्बर 1, संविधान विवादमा भने यो आफ्नो ठाउँमा छ। नम्बर 2, 3 के हो भनेपछि परिवारको बिचल्ली भएको छ, एउटै छोरो बेपत्ता भएको छ, बुढा बाबामा औषधि उपचार नम्बर छटपटाएका छन् होइन, सन्तान एउटै छोरी बेपत्ता भएको छ, उसको बिजोग भएको छ, सन्तानहरू, श्रीमती बिचरा श्रीमान छैन, घरको मुख्य कमाउने मान्छे नै छैन, उनको बिजोग भएको छ। त्यो आर्थिक स्थिति अधिकांश मान्छेहरू अत्यन्त दयनीय छ, तिनको गार्जियनसिप राज्यले लिनुपर्छ। अभिभावकत्व हुन्छ नि, तिनका छोराछोरीलाई निःशुल्क उच्च शिक्षासम्म पढाउने कुरा र रोजगारीको सुनिश्चितता गरिदिने कुरा।
तर अहिलेसम्म त ती व्यक्तिहरूको अवस्था के छ, उनीहरू त्यो घटनाक्रममा परेका हुन् या होइनन् भन्ने छानबिनसम्म हुन नसकेको अवस्थामा राज्यले कसरी राहत त्यसरी बाँड्न मिल्छ?
बुढा बाबाआमालाई म भन्छु विकासजी, म यो तिनवटा बुँदा भनेपछि म तिनवटा बुँदा भनेपछि त्यो पनि तपाईँको कुरा पनि भनिदिन्छु। त्यसपछि चाहिँ के भनेपछि उनका उपचारको कुरा र अर्को रोजगारीको कुरा, यो अभिभावकत्व राज्यले लिनुपर्छ। यो सामान्य घटना होइन, राज्यले थेगेको त 10 वर्षसम्म एउटा महान एउटा ठुलो यो युद्धमा लाग्यो हो नि त कुरा त, राजनीतिक कुरा। अहिले पो ती महान भनेका नेताहरूले बदमासी गरेर त्यो फरक अहिले कुरा गरौँला। चौथो कुरो भनेको के हो भनेपछि तिनको दोषी जो छन् नि उनलाई यकिन गरेर कारवाही गर्ने कुरा, एक नम्बरमा सार्वजनिक गर्ने कुरा, दुई नम्बरमा सम्मान गर्ने कुरा, तीन नम्बरमा अभिभावकत्व राज्यले लिने कुरा, चौथो नम्बरमा दोषीलाई कारवाही गर्ने कुरा।
ठिक छ, अब म बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न आयोग गठन भएको छ, त्यहाँको प्रवक्ताज्यूतर्फ आउन चाहन्छु।
यी हाम्रा माग हुन्। पढ्नुहोस् है,
डाक्टर साहब, कि आयोगलाई जिम्मेवारी दिएको थियो आयोग गठन हुँदाखेरि द्वन्द्वमा परी बेपत्ता भएकाहरूको अवस्था सार्वजनिक गर्ने, त्यसै गरी बेपत्ता पार्ने कार्यमा संलग्नहरूको पहिचान गर्ने, पहिचानपछि महान्यायाधिवक्ताको कार्यालयलाई कानुनी कारवाहीका लागि सिफारिस गर्ने, बेपत्ता परिवारलाई परिपूरणको सिफारिस गर्ने, यी चारवटा मुख्य जिम्मेवारीहरू आयोगलाई थियो। कुनै एउटा जिम्मेवारी पुरा गर्नुभएको छ? कुनै
धन्यवाद। पहिलो कुरा त आज 30 अगस्त, हामीले 30 अगस्तलाई अलिकति ध्यान दिएर कुरा गरौँ। भर्खर पनि हामी त्यहीँबाट आउँदैछौँ। वास्तवमा 30 अगस्त के हो भनेर विश्व पीडित मैत्री सम्झनाको दिन अथवा पीडित भनेको बेपत्ता, विश्व बेपत्ता मैत्री सम्झनाको दिन अर्थात् बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिन अथवा दिवस। आजको दिन त्यो अवस्थामा हामीले भर्खरै पनि यस कार्यक्रमलाई सकाएर एउटा मण्डलामा भएको राज्यद्वारा बेपत्ता पारेका पीडित समाजहरूले गरेको नेटवर्किङले गरेको एउटा कार्यक्रममा हुँदै हामी यहाँ आएका छौँ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, पीडा जसलाई पर्छ, बेपत्ता जुन परिवारमा हुन्छ उसलाई अलिकति बढी फरक होला। म तपाईँलाई निवेदन गरौँ, क्राइस्ट जन्मनुभन्दा 71 वर्ष पहिला एकजना थोरासियन स्पार्टाकस भन्ने एकजना ग्ल्याडिएटर थिए, भनेको नेतृत्व गर्ने। त्यसबेला के थियो भन्नुहुन्छ भन्दाखेरि रोमको राज्यमा जसरी हाम्रोमा दास दासी राख्ने प्रक्रिया हुन्थ्यो नि, त्यसरी राख्ने प्रक्रिया थियो र उनले फ्री म्यान गराउने भनेर युद्ध सुरुवात गर्ने बित्तिकै उनी पक्राउ परे। त्यसपछि बेपत्ता भएको अवस्था हो। मैले विश्वको अवस्था, अब देशकै बेपत्ताकै कुरा गर्नु पर्दा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि नेपालको रेकर्डेड इतिहासमा पहिलो बेपत्ता रामप्रसाद राई, जसले राजा नेपाली कङ्ग्रेस र राणा बीचमा भएको 1951 फेब्रुअरी 1 देखि 8 तारिकसम्म भएको जनआन्दोलनमा भाग लिएका थिए। उनी नेपाली काङ्ग्रेसकै कार्यकर्ता थिए, उनी बेपत्ता भएको अवस्था छ। त्यस्तै गरी 56मा सुखदेव सिंह सप्तरीबाट बेपत्ता भएको अवस्था छ भन्दाखेरि पञ्चायत कालमा 27 जना बेपत्ता भएको अवस्था छ। त्यसमा रुद्र भट्टराई, केशवबहादुर खड्का, कल्याण राई, डाकमान तामाङ लगायतका व्यक्तिहरू पनि मैले यो स्मरण गर्दैछु। देश यो आजको दिन भएको कारणले अहिले हामीले अहिलेको बेपत्ता परिवारलाई त सम्झिरहेका छौँ, कार्यक्रम गरिरहेका छौँ, तर इतिहासमा भएका बेपत्ता पारिएका व्यक्तिलाई कसैले नसम्झेको हुनाले मैले सम्झनाका लागि यो कुरा गर्दैछु। 42 सालमै पनि बमकाण्ड पछाडि 7 जना व्यक्तिहरू बेपत्ता पारिएको अवस्था थियो, जस्तो पदमबहादुर मोक्तान, ईश्वरचन्द्र लामा, डाक्टर लक्ष्मीनारायण झा, सत्यनारायण झा, सूर्यनाथ यादव, दिलीप चौधरी र साकेत चन्द्र मिश्र।
ठिकै डाक्टर साहब, करिब 1800 त यो द्वन्द्वकालमा बेपत्ता पारिएको भनिएको एउटा तथ्याङ्क आएको छ, करिब 1800, जसको खोजबिन गर्नको लागि तपाईँ समेत आयोग गठन भएको छ। तपाईँको आयोगले चाहिँ के गरेको छ?
म तपाईँलाई पहिलो कुरो त तपाईँले भनेको 1800लाई करेक्ट गर्छ है ल। अहिले त
यो तथ्याङ्क पनि एकुरेट नहुनुको कारण के हो? म तपाईँलाई एउटा तथ्याङ्क दिन चाहन्छु कि बेपत्ताको तथ्याङ्क फरक फरक छन्।
होइन, म त त्यसरी त
शान्ति तथा पुनर्निर्माण मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग र मानवाधिकारको क्षेत्रमा काम गर्ने अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको बेपत्ताको तथ्याङ्क फरक रहेछ, जसमा चाहिँ मन्त्रालयले चौथो चरणसम्मको 1530, इन्सेकले 932 र आयोगले उजुरीका आधारमा 842 बेपत्ता भनी तथ्याङ्क सार्वजनिक गरेका छन्।
हाम्रो पनि एउटा छुट्टै तथ्याङ्क छ, 1095।
1095,
अच्छा, धन्यवाद। अहिले हामीले हिजोको दुईटा कुरा म तपाईँसँग भन्छु। शान्ति मन्त्रालयको डाटा 1530 ठिक छ, त्यसमा हजुर, त्यसमा हिजोको शान्ति मन्त्रालयको तथ्याङ्क उसले 5-6 वर्षसम्म राहत उपलब्ध गराएको त्यो डाटा हो र त्यसमा 35 जनाको नाम छैन भन्दाखेरि 1495 भन्छ, जसको नाम छ हामी त्यसलाई मान्छौँ।
1530,
यो एउटा शान्ति मन्त्रालयको तथ्याङ्क हो। अब म कसरी फरक भए पनि जिउला। अहिले हामीले उजुरी 4 महिनाको समयमा उजुरी माग्दा हाम्रो आयोगमा दर्ता भएको उजुरीको सङ्ख्या 2870 होला। तपाईँले जुन 1800 भन्दै हुन्थ्यो त्यसलाई करेक्ट गरिदिनु होला, 2870 हो। अब तपाईँलाई अलिकति क्याटेगोरिकली भनिदिन्छु, 2870मा पनि 50% राज्यले बेपत्ता पारेको अवस्थामा उजुरीहरू परेका छन्।
2870।
19% गैर राज्य पक्षले बेपत्ता पारेको भनेको छ। त्यस्तै गरी 31% पहिचान हुन नसकेको, कुन पक्षले बेपत्ता पारिएकै हो, कुन पक्षले बेपत्ता पार्यो थाहा छैन भनेर अब आएको अवस्था अहिलेको डाटा। तपाईँलाई अलिकति फेरि म सजिलो होला भनेर शान्ति मन्त्रालयको डाटामा अलिकति एनालाइसिस गर्छु। म आफै एउटा त्यसको एनालाइसिसको पाटोमा काम गरेको हुनाले अलिकति डाटामा सजिलो पनि भएको छ। 73% हिजोको दिनमा राज्यले बेपत्ता पारेको अवस्था, 10% गैर राज्यले पारेको अवस्था, 13% पहिचान हुन नसकेको अवस्था। हेर्नु होला, डाटा फरक आयो है, कसरी आयो भन्ने कुरा पनि
राज्य र आयोग बीचको डाटा पनि फरक आयो,
हो। अब त्यसो हुनाले किन आयो भन्ने प्रश्न तपाईँले यति गरिदिनुहुन्छ भने मसँग त्यसको उत्तर छ। पहिलो कुरो त के थियो भने हिजोको दिनमा सिडिओ कार्यालयले गर्ने कुरालाई धेरै जनताले, धेरै पीडित परिवारले विश्वास गरेको अवस्था बिल्कुलै थिएन। स्थानीय शान्ति समिति पनि राजनीतिक एउटा संयन्त्रबाट बनेको एउटा संरचना थियो हो, त्यहाँ पनि विश्वास गर्ने अवस्था कमै थियो।
राजनीतिक प्रभावमा दबदबामा थियो।
र तेस्रो कुरा भनेको के थियो भन्दाखेरि जो साँच्चै पहुँच छैन, आर्थिक रूपले पहुँच छैन, प्रशासनिक रूपले पहुँच छैन, राजनीतिक रूपले पहुँच नभएका व्यक्तिहरू जो दूर दराजमा बस्छन्, उनीहरूले हामीलाई 5 लाख रुपियाँ दिँदैछ भन्नेकै कुरो एउटा बुझ्न सकेनन्। तर त्यसमा चौथो कुरा चाहिँ कतिपय अवस्थामा तल्लो घर माथिल्लो घरले के भन्दैन, ए निवेदन नदिए है, उजुरी नदिए है, तेरो नाम नलेखाए, एउटा छोरो त गयो अथवा छोरी त गयो गयो, अरू पनि जानु पर्ला है भनेर आफै आतङ्कित भएको अवस्था थियो। तर हामीले 4 महिनासम्म यो जुन उजुरी माग्यौँ त्यसले उहाँहरूकामा एउटा राइट टु इन्फर्मेसन, सूचनाको तपाईँहरूले नि बहुत महत्त्वपूर्ण रोल प्ले गर्यौँ। हामीले त्यो विज्ञापन पनि गर्ने सक्यौँ, किनभने पैसा थिएन, सरकारले विज्ञापन गर्ने पैसा पनि दिएको थिएन। तर तपाईँहरू मिडिया साथीहरूले, राजनीतिक कर्मीहरूले के सहयोग गरिदिनु?
म बजेटको पाटोमा पनि आउँछु। पहिला चाहिँ आयोगको जिम्मेवारी अघि मैले चारवटा उल्लेख गरेँ नि, त्यो जिम्मेवारी कुनै एक पुरा भएका छन्,
यो प्रक्रियामा एउटा जिम्मेवारीलाई आज पुरा भयो अर्को हुन्छ भन्ने हुँदैन। म तपाईँलाई त्यो जिम्मेवारीकै साथमा म जोडेर भन्छु। हाम्रा चारवटा काम छन् अनुसन्धानका पाटामा, चारवटा काम छन्। पहिला उजुरी सङ्कलन गऱ्यौँ, 2827 को व्यक्तिगत 2870 को व्यक्तिगत फाइल प्रारम्भिक कारवाही भन्छौँ, जसलाई हामीले प्रारम्भिक कारवाही सकिसकेको अवस्था हो। प्रारम्भिक अनुसन्धानको 1000 भन्दा बढी फाइल प्रारम्भिक अनुसन्धानमा चढिसकेको अवस्था छ। भोलिबाट काठमाडौँ उपत्यकामा चौथो पोइन्ट चाहिँ बृहत अनुसन्धान विधि, जसलाई हामी एन्टिमोर्टम डाटा अथवा सङ्कलन भन्छौँ। एन्टिमोर्टम डाटामा 21 पेजको दस्तावेज छ। त्यसमा मानिसको शारीरिक बनावट कस्तो छ, अन्तिम पटक देख्दाखेरि जुन हराउनुभन्दा अगाडिको अवस्थाको कुरा हुँदैछ। एन्टी पोस्टमार्टम भनेको मरेपछि गरिने विधि, जाँच गरिने विधि। एन्टिमोर्टम भनेको मर्नुभन्दा अगाडि अन्तिम अवस्थामा देख्दा उस कस्तो थियो, शारीरिक रूपले कस्तो थियो, मानसिक रूपले कस्तो थियो, उसको शरीरको अङ्गभङ्गहरू भएको अवस्था थियो कि थिएन, दाँतहरूको अवस्था कस्तो थियो, खुट्टाहरू कुनै भाँचिएको अवस्था थियो कि थिएन, कपडाहरू कस्तो लगाएको अवस्था थियो, चस्मा थियो कि थिएन, खैनी खान्थ्यो कि खाँदैन थियो भन्ने बारेको एउटा डाटा बिर्यो। त्यसको साथसाथमा त्यसमा के हुन्छ भने वंशानुगत क्रम, भोलि डिएनए टेस्ट गर्नुपर्ने भयो भने जिनियोलोजी भनिन्छ, वंशानुगतको कुरा पनि आउँछ। त्यस पछाडिबाट सम्भावित पीडित आरोपित व्यक्ति को हुन सक्छ त्यसको नाम आउँछ, ठेगाना आउँछ। त्यस्तै गरी साक्षी को हो भनेर पनि आउँछ। भनेपछि चारवटा स्टेपमा काम गर्ने भएको हुनाले तपाईँलाई जस्तो अहिले क्याटेगोरिकली हामीले ठ्याक्कै भन्ने बेला बिल्कुलै भएको छैन। एउटा यसको साथमा भोलिबाट वृहत अनुसन्धान गर्न जाने हाम्रा कर्मचारी साथीहरूको अनुसन्धानकर्ताको भूमिकाको कुरा गर्नुहुन्छ नि। हिजोको दिनमा हामीले स्थानीय शान्ति समितिको कार्यालयबाट उजुरी सङ्कलन गऱ्यौँ भने अब हाम्रा साथीहरू प्रत्येक पीडितको घर आँगनमा पुग्दै हुनुहुन्छ। प्रत्येक पीडितको घर आँगनमा गएर 3 घन्टादेखि 4 घन्टासम्म उहाँहरूले अन्तर्वार्ता लिनुहुन्छ, उहाँहरूसँग सूचना सङ्कलन गर्नुहुन्छ। त्यो सूचना लिएर हाम्रो कार्यालयमा आउनुहुन्छ अनि हामीले डाटाबेसमा राख्छौँ। त्यस पछाडि मात्रै हामीले के भन्न सक्छौँ भनेदेखि जस्तो सत्य, तथ्य, न्याय, परिपूरण र तपाईँको भनौँ न संस्थागत सुधारका कुरा छन्, हामी त्यहाँ जान सक्छौँ।
त्यसपछि मात्र अनुसन्धानको अर्को स्टेप सुरुवात हुन्छ।
भनेपछि
अब म एकछिन एकराज भण्डारीज्यूकोमा आउन चाहन्छु कि तपाईँहरू हरेक मन्त्रीमण्डल गठन हुँदा नेपालमा त 9-9 महिनामा 6-7 महिनामा पनि गठन हुन्छ। हरेक मन्त्रीमण्डल गठन हुँदाखेरि तपाईँहरू समूहमा जानुहुन्छ, हाम्रो बेपत्ता नागरिकहरू खोजिदिनुहोस् अथवा तपाईँहरूको माग लिएर जानुहुन्छ। खास गरी तपाईँहरू अझै वैचारिक रूपमा निकट माओवादी केन्द्रसँग हुनुहुन्छ, अहिले तत्कालीन नेकपा माओवादीका घटकहरूसँग हुनुहुन्छ। 3 पटक माओवादी सरकारमा पुगिसक्यो, खै त केही पनि भएन।
यसबारेमा अलिकति कुरा राख्नु
यसमा पनि राजनीति भयो भन्छन् कि अघि तथ्याङ्क आए जस्तो कि राज्य पक्षबाट भएका, गैर राज्य पक्षबाट भएका अथवा यो पार्टीको, यो दलको, यो समूहको, यो उपसमूहको बेपत्ताहरू बीचमा पनि राजनीति मात्र भएको छ, काम भएको छैन।
विकासजी, मेरो कुरा पनि राख्न दिनुभयो भने धेरै राम्रो हुन्थ्यो। हुन त तपाईँ बिचमा पक्कै पनि टोकस्नुहुन्न होला, डिस्टर्ब गर्नुहुन्न होला मेरो कुरा राखेपछि, किनभने आफ्नो कुरा यो त तपाईँको उद्देश्य त हाम्रो कुरा नै हो, बाहिर राखिदिने। तपाईँहरूले प्रष्ट कुरा, महत्त्वपूर्ण कुरा राख्नु भएको छ। माओवादी राज्यद्वारा बेपत्ता भन्नुहुन्छ, विद्रोही भनेको माओवादी हो, माओवादी सरकार पटक पटक भइसक्यो, केही पनि भएन। सही कुरा गर्नुभयो, माओवादी सरकार पटक पटक गयो, केही पनि भएन। हाम्रो अहिलेसम्म शान्ति प्रक्रियामा यहाँसम्म आइसकेपछि एउटा संश्लेषण रह्यो। त्यो संश्लेषण के भयो भनेपछि त्यो बेला दुईटा पक्ष, एउटा सरकार पक्ष त्यहाँ काङ्ग्रेस एमाले थिए, एउटा विद्रोही पक्ष त्यहाँ माओवादी थियो। माओवादीले के भन्यो भने यो देशको शोषण चरम भयो, अब उन्मुक्त समृद्ध राम्रो समाज नेपाल यस्तो बनाउनु पर्यो, आऊ त जनवादी व्यवस्था स्थापना गरौँ, हाम्रो पछाडि आऊ, मर्न पनि सकिन्छ, मर्न आऊ, मार्न आऊ, जे जे गर्नुपर्छ आऊ, अब युद्ध लड्ने हो भनेर आमन्त्रण गर्यो क्या उसले। त्यसको पछाडि विश्वासका साथ यत्रो लामबद्ध भयो नि जनताहरू, मारिए, बेपत्ता भए, स्वाभाविक थियो, युद्धमा लडाइँमा त्यो हुन्थ्यो। अर्को पक्ष थियो काङ्ग्रेस र एमाले, उसले के भने खबरदार माओवादीले त मारेर नै सिद्ध्याउने हो नि त, यो त सिद्ध्याउने हुनै सक्दैन, नेपालमा संवैधानिक राजतन्त्र निर्विकल्प हो, संवैधानिक राजतन्त्र फाल्न पाइन्न, त्यसलाई बचाउनको लागि मर्न तयार हो हाम्रा कार्यकर्ताहरू, मार्न तयार हो हाम्रा कार्यकर्ताहरू, जे जे गर्नुपर्छ गर भनेर फेरि उसले आफ्नो लामबन्दी तयार गर्यो। दुइटैको लडाइँ भयो, दुइटैको लडाइँ एउटा बिन्दुमा आए, बिन्दुमा आएपछि दुईटा कुरा गरे, एउटा अब नयाँ संविधान बनाऊ, भने जस्तो भएन, मैले भने जस्तो बिचको एउटा पूर्ण लोकतान्त्रिक बनाऊ, राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक आधारमा त्यो वर्गीय क्षेत्रीय जातीय लैङ्गिक उत्पीडनलाई हल गर्ने, अन्त्य गर्ने।
भण्डारीजी, पृष्ठभूमिमा नजाउँ है, काम के भएमा जाउँ कि तिनवटा सरकार माओवादीको मात्र गठन भएको छ, उसको प्राथमिक मुद्दा अहिलेको पुष्पकमल दाहालको प्राथमिक मुद्दा पनि बेपत्तासँग सम्बन्धित छ र माओवादी लागेका मुद्दाहरूसँग सम्बन्धित छ।
अर्को म यस्तो पृष्ठभूमिमा अब विकासजी म यो भनिनँ भने म महत्त्वपूर्ण विकासजी यस्तो भयो, म तपाईँले दिएको समयभित्रै सिद्ध्याउँछु क्या, लामो पृष्ठभूमि म त सिद्ध्याउनु न त मेरो त अरू हुने भयो, बोलेको अर्थै हुने भएन क्या। भन्न खोजेको के भनेपछि अब आयो नि सम्झौतामा आइसकेपछि दुईटा यी दलहरू हराए, त्यो पीडा भोग्न बाध्य थिए नि, ती मान्छेबाट हराए, तिनलाई जम्मा गरेर उनका कुरा सुन्न पनि हैसियत र हिम्मत राख्दैनन् अहिले। र गर्नु पर्थ्यो के भने कमसेकम हामीले त्यो बेला जनवादी व्यवस्था त भन्यौँ, आयो मारियो बेपत्ता भयो, तिमीलाई हामी हेर्छौँ र तिम्रा सन्तानले भनेका जस्ता संविधान बनाउँछौँ, काम गर्छौँ, तिमीलाई हेर्छौँ भन्नु पर्थ्यो। हामीले राजतन्त्र राख्ने त भन्यौँ, तर गयो राजतन्त्र, हामी असफल भयौँ, तर लड्न भन्यौँ, तिमीहरूका मारिए बेपत्ता भए, लौ अब हामी यो व्यवस्थापन गर्छौँ भन्नु पर्थ्यो। कुनै पनि राजनीतिक दलले त्यो निकासतिर लागेनन्। आज ती राजनीतिक दलहरू गम्भीर देखिएनन्, ती राजनीतिक दलहरूले खोलो तर्यो लौरो बिर्स्यो भन्ने उखान जस्तै गरेका छन् आज। त्यति मात्रै होइन, बल्ल कमसेकम 10 वर्षपछि पनि एउटा आयोग बनाए, त्यो आयोग पनि अझ संवैधानिक स्तरको बनाउनुपर्छ भन्ने थियो, तर कानुनी बनाए, कानुनले स्थापित गरेको आयोग बनेको छ। आयोगको म्याद 2 वर्ष राखेको छ। 2 वर्षसम्म आयोगले केही काम गर्न सकेका छैन, मात्र एउटा नियमावली बनायो, बल्ल उजुरी सङ्कलन गर्दैछ, म्याद 2 वर्ष छ, उजुरी सङ्कलन गर्दैछ आयोगले। त्यो के भयो? आयोगको दोष छैन, दोष राजनीतिक दलहरूको छ। उनीहरूले त के भनेपछि गरी टोपल्यौँ भने जस्तो गरेका छन्, न फ्यासिलिट गरेका छन्, न आयोगलाई काम गर्ने किसिमको वातावरण दिएका छन्, हातखुट्टा बाँधेर काम गर भनेका छन्। कसरी आयोगले पनि गर्न सक्ला?
महान नेता बदमास निस्किए,
यदि बदमासै भन्ने शब्द त अब के भनौँ, तर त्यसलाई म अर्को भन्छु, ढाँटे धोका दिए, जनतालाई धोका दिए, ढाँटे, त्यो प्रष्ट भयो नि, प्रमाणित भयो नि त।
तपाईँले भन्नुभएको अलि अगाडि
युद्धमा यस्तो गर्छौँ भनेर लाग्ने, त्यसमा युद्धमा प्रभावित भएका, हात खुट्टा भाँचेका, आफ्ना सन्तानहरू गुमाएका मान्छेको लागि उनको लागि व्यवस्थापन नगर्ने, उनले चाहेको जस्तो व्यवस्थापन ल्याउन नसक्नु धोका भएन।
तपाईँले केही समय अघि पुष्पकमल दाहाललाई भेट्नुभयो होइन, उहाँको जवाफ के थियो?
त्यसकारण हो उहाँको जवाब के थियो भने तपाईँहरूले यो गम्भीर रूपमा कुरा उठाउनु भयो, हामी गर्छौँ, आयोग बनाएको छ, हामी सक्दो गर्छौँ भनेको थियो। मैले त यस्तो पनि भनेको थिएँ उहाँलाई, के भनेको थिएँ भनेपछि सडक दुर्घटनामा ठाउँका ठाउँ कुनै दुर्घटनावश मान्छे मारियो भने तपाईँहरू तुरुन्त जानुहुन्छ र 10 लाख हात हातै दिनुहुन्छ, शहीदको प्रमाणपत्र पनि ती बुझाएर आउनुहुन्छ। यत्रो जनयुद्धमा मारिएका मान्छेहरू छन्, बेपत्ता भएका मान्छेहरू छन्, तपाईँले 5 लाख पनि भिख दिए जस्तै गर्नु हो, त्यो मात्रै हो र सिडिओ कार्यालयमा त्यो 5 लाखलाई किस्ताबन्दी गरेर 1,50,000 लिनलाई पनि भिख मागे जस्तो गरेर तिनका सुब्बा र खरदारहरूका सिडिओ कार्यालयको अपमान झेल्नुपर्छ। आज हाम्रा आफन्त र परिवारको रगतको मूल्य लिएको जस्तो हामीलाई अनुभूति हुँदाखेरि त्योभन्दा ठुलो विडम्बना के हुनसक्छ परिवारलाई? त्योभन्दा ठुलो पीडा के हुनसक्छ? रगत बेचेको हो परिवारले, परिवारले के छैन रगतको मूल्य लिन खोजेको हो, हामीलाई चाहिँदैन। चाहियो के भनेपछि हाम्रा आफन्तले के सोचेर लडाइँ गरेका थिए, त्यसको चाहिँ नै राज्य व्यवस्था हो नि त, नयाँ राज्य व्यवस्था गराऊ, त्यो ठिक छ, गराउन सकेनन् किन शान्ति प्रक्रियाको संविधान विवाद भयो। र अर्को कुरा के भने कमसेकम परिवारको मुख्य मान्छे मारिएको छ भने उनको आर्थिक अवस्थालाई सुधार्ने किसिमको कार्यक्रम ल्याउनु परेन। कानुन बनाएको छ, कानुनमा ती कुरा छैन। मैले अघि नै तपाईँलाई 1 2 3 4वटा जुन विषयहरू भने नि त्यो विषयलाई सम्बोधन हुने खालको कानुन छैन। नम्बर 1 त्यो सार्वजनिक गर्ने खालको कङ्क्रिट छैन। सुरक्षा हुनुपर्थ्यो नि तपाईँको साक्षीको, किनभने त्यो बेला कुनै फौजी मान्छेले तल्लो स्तरकोले बेपत्ता पार्ने कार्य देखिया छ, आफ्नो माथिको कमान्डरको विरुद्ध बोल्न गाह्रो हुन्छ नि, उसको सुरक्षाको व्यवस्था हुनुपर्छ भन्ने हामीले गऱ्यौँ, त्यो बेला कुरा त गऱ्यौँ नि, म पनि त त्यो समितिमा थिएँ, तर त्यो हुन सकेन, अहिले पनि भएको छैन। त्यसकारण साक्षीले किनभने 10 वर्ष 15 वर्ष अगाडि मान्छे बेपत्ता भएको छ, के प्रमाण हुन्छ ल भन्नुहोस् त? आयोगले भोलि छानबिन गर्ला, के प्रमाण हुन्छ? प्रमाण भनेको मैले देखेका हुँ, त्यो मान्छेलाई घरबाट लिएको मैले देखेको हुँ, मेरो अगाडि लगेका हुन्, लग्ने यो भनेर त्यही मान्छेको एउटा साक्षीको भरमा चाहिने अनुसन्धान अगाडि बढ्छ। साक्षीलाई पनि सुरक्षाको कुरा भएन। अघि न सदस्यज्यूले भन्नुभयो नि,
म तपाईँलाई एउटा रेफरेन्स दिन्छु कि न्याय निरूपण गर्न संसारमा 54वटा देशमा यस प्रकृतिका आयोगहरू गठन भएका रहेछन्, जसमध्ये 12वटा मुलुकमा चाहिँ नेपालमा जस्तै आयोगहरू गठन भएका रहेछन्। तीमध्ये दुईवटा देश अर्जेन्टिना र पेरुमा मात्रै आंशिक रूपमा सफल भएको रहेछ। तपाईँलाई विश्वास छ कि तपाईँको अभियान अथवा आयोगले जे गर्दैछ यो सफल हुन्छ भन्नेमा, अथवा यो एउटा मुभमेन्टको रूपमा रहिरहन्छ, तुइन्छ कुनै बेला भन्ने लाग्छ?
हेर्नुहोस् कामनामा, हेर्नुहोस् विकासजी, म कामना गर्छु सफल होस्, तर वस्तुस्थितिले सफल हुने देखिँदैन।
नेपालको लडाइँ, राजनीतिक लडाइँ कस्तो भने खर्लप्प एउटाले जितेको जस्तो भएन, चिनको जस्तो भएन, रुसको जस्तो भएन, इभन दक्षिण अफ्रिकाको जस्तो भएन। दक्षिण अफ्रिका एउटा खालको सेपरेसन गएको छ। तपाईँले लिनुभएका पेरु र अर्जेन्टिना फरक खालका हुन्, हाम्रै देशका जस्ता हुन्। त्यहाँ पनि आज जित्या हुन्, हाम्रो देशको होइन। हाम्रो देशको त इक्विलिब्रियम हो नि, राजनीतिक सन्तुलनमा आएका हुन् नि यिनीहरू। मैले पनि जित्न सक्ने, तैँले पनि जित्न सक्ने, र एउटा समझदारीमा त्यो पनि म त त्यो शब्द भन्छु अर्काकै प्रभावमा परेर, कसैले विदेशी प्रभाव भन्छ होस् प्रभावमा परेर एउटा हेम मिलापत्र गरिदिए, तिमी गणतन्त्रसम्म आऊ, तिमी चाहिँ के भनेदेखि यो संसदीय व्यवस्थामा आऊ भनेर एउटा जनवादी व्यवस्थालाई संसदीय व्यवस्थामा ल्याइदिए, अर्का राजा नछोड्नलाई गणतन्त्रमा ल्याइदिएर कम्प्रोमाइजमा परे।
तपाईँलाई विश्वास छैन। अब म यता डाक्टर साहबतिर आउन चाहन्छु एकछिन।
भनेपछि चिज त के?
कि अघि तपाईँले एउटा डाटा दिनुभएको थियो, 50% चाहिँ राज्यले बेपत्ता पारेको देखिएको छ करिब भनेर, होइन? राज्यले बेपत्ता पार्नेमा बढी भूमिका सुरक्षा निकायको होला, त्यसमाथि पनि त्यति बेला तत्कालीन अवस्थामा नेपाली सेना, शाही नेपाली सेनाले नेतृत्व गरेको थियो। त्यहाँको दबाब दिन सक्नुहुन्थ्यो होला नि, आयोगले दबाब दिन सक्थ्यो होला नि, कि त्यो हैसियत पनि राख्दैन आयोगले?
यस्तो छ, सुरक्षा संयन्त्र भनेको विश्वको कुरा गरौँ, तपाईँलाई राज्यभन्दा माथि छु भन्ने उसले परिकल्पना गर्छ। सुरक्षा निकाय तपाईँलाई ओबामाको मैले पहिलोपटक उहाँको लाइभ हेरिरहेको थिएँ, भनौँ न त्यो के भन्छ, अब उहाँले शपथ लिनुभन्दा अगाडि उहाँले के भन्दै हुनुहुन्थ्यो भने, शपथमा जानुभन्दा अगाडि म सेना इराकबाट फर्काउँछु, अफगानिस्तानबाट फर्काउँछु। उहाँलाई शपथ लिएपछि सेनाले जम्मा 36 घन्टा राख्यो, त्यो शब्द आजका मितिसम्म दोहोऱ्याउनु भएन। भनेपछि रुल गर्ने देखिने कुरामा राजनीतिक पार्टी देखिने हो। हेर्नुहोस्, विश्वमा भएको कुरा भन्दैछु, लोकतन्त्रकै कुरा गर्दैछु। तर सेना अथवा सुरक्षा निकायको माइन्डेड नागेर जान सक्ने अवस्था कहीँ हुँदो रहेछ। जस्तो भारतकै कुरा गरौँ, रको माइन्डेड नागेर कुनै पनि प्रधानमन्त्रीहरू गएको इतिहास छैन भारतमा पनि। उनीहरूले भित्रबाट जे सल्लाह दिन्छु, मैले तपाईँलाई यहाँ के भन्दैछु भने सेना यति पावरफुल छ, म तपाईँलाई यति मात्रै भन्छु। यहाँ पहिला एकपल्ट सरकार गिर्न गिर्न आँट्यो नि, पहिला एकपल्ट योभन्दा अगाडिको सरकार गिर्न गिर्न आँट्यो र फेरि पछिपल्ट मिल्यो नि। सेना त्योभन्दा अगाडि सेनाको नेतृत्वमा सुरक्षा निकायको मिटिङ सेनाको प्रधान कार्यालयमा बसेको छ। मैले मिति मात्रै कोटेर मलाई थाहा छ, वैशाखको कुरो त त्योभन्दा बढी नभनिदिउँ। त भोलिपल्ट त्यस्तो भयो, पर्सिपल्ट फेरि मिल्यो।
तपाईँ यति धेरै निर्भरता प्रदर्शन गर्नुहुन्छ भने आयोगमा बसिरहनुको औचित्य के रहन्छ?
मैले तपाईँलाई हो, यता सुन्नुहोस्, तपाईँलाई भन्दैछु नि, हो तपाईँले आयोको अर्थ तपाईँलाई सपोज मान्नुहोस् न, एउटा बच्चा जन्मिन कति महिना लाग्छ होला विकास सर? तपाईँलाई भन्नु कति समय लाग्छ? निश्चित समय लाग्छ। तपाईँले 1-2 महिनामा झिकिदिनु भने के रहन्छ? मैले तपाईँले एउटा कुरो के मात्रै भनेको, जुनसुकै कुराको पनि एउटा समय हुन्छ, त्यो समयसम्म। अब अहिलेको ऐनले हामीलाई त्यहाँ होइन, हामी प्रधानमन्त्री कुनै पनि प्रधानमन्त्री पनि बोलाउन सक्ने हामीसँग आएको अधिकार छ, तर बोलाएर हामीले बयान पनि लियौँ, हामीले पीडा फलानो भनेर महाधिवक्ताको कार्यालयमा सिफारिस पनि गऱ्यौँ नि। तर सिफारिस गरेको कार्यान्वयन गर्ने आधार के त? आधारको कुरा गर्दैछु। तपाईँले हामीसँग बेपत्ता पार्ने व्यक्तिको अपराधीकरण गर्ने ऐनै छैन भनेपछि हामी कुन आधारमा सिफारिस गर्ने भन्ने कुरा आयो। हामीले हाम्रो ऐनको बेपत्ता पारिएका व्यक्तिको सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को 25(1) मा के लेखेको अवस्था छ भने कारबाहीका लागि सिफारिस गर्न सक्छ भनेको छ, तर कुनै व्यक्ति विशेषलाई कारबाहीका लागि सिफारिस गर्ने, यसरी गर्ने, यसो गर भन्न छैन भनेपछि हो अब जहाँसम्म रह्यो,
कानुन पनि छैन होइन कि कोही अहिले फेला परिहाल्यो, मानौ फेला पऱ्यो भने उसलाई कुन कारबाही गर्ने भन्ने कानुन पनि छैन।
दुईटा सेनाको बीचमा हामी अध्ययन गर्दैछौँ। हिजोका दुईटा सेनाको बीचमा रहेर हामी अध्ययन गर्दैछौँ। सुरक्षाको चासो हाम्रो मात्रै होइन नि, साँचीको पनि होला। सुरक्षाको चासो त जसले नि उजुरी दियो उसको परिवारको पनि होला। एकजना दुईजना तिनजना त बेपत्ता भए भए अरू परिवार त हामीले बाँच्ने छुदिनु अवस्था दिनु पर्ने। त्यसैले हामी उत्ताउलो बिल्कुलै हुनेवाला छैनौँ। हामी संयमित भएर
डाक्टर साहब, धनुषामा केही वर्ष अगाडि 5जना विद्यार्थीहरू जसलाई बेपत्ता पारिएको थियो, पछि उत्खनन गर्नको लागि करिब राष्ट्रिय मानव अधिकार आयोगलाई करिब 6-7 वर्ष लागेको थियो। तपाईँहरू 2800 व्यक्तिहरूको अनुसन्धान गर्दै हुनुहुन्छ। त्यसपछि अहिले त तपाईँहरू हुलिया सङ्कलनदेखि लिएर त्यहाँ हुलियाहरू अथवा अनुसन्धानको एउटा चरण मात्र पार गर्नुभएको छ। भोलि मात्र मानौ 25% मात्रै उत्खनन गर्नुपर्ने अवस्था आयो भने कति वर्ष लाग्ला त्यसो भए त?
तपाईँलाई पेरुको उदाहरण दिन्छु। तपाईँले अघि जुन डाटा भन्नुभयो नि, त्यो मैले निकालेको विश्वको 122औं पब्लिकेसनमा तपाईँले डाटा भन्नु, धन्यवाद। मैले यो चाहिँ 33 पेजको डकुमेन्ट थियो, योभन्दा अमेरिकाको रिपोर्टेड जर्नलबाट निकालेको, धन्यवाद। तपाईँलाई एउटा मैले तपाईँहरूले एउटा निवेदन के गरौँ भने पेरुको एक्सपिरियन्स 15,000 बेपत्ता थिए, 15 वर्ष काम गर्दा त्यहाँ चाहिँ एनजिओले गर्न पाउँछ, हाम्रो जस्तो आयोग गर्नु पर्दैन। त्यहाँ एनजिओले काम गर्नु, जस्तो घर मालिक, घर मेरो व्यक्ति फलाना ठाउँमा हुन सक्छ भनेर निवेदन दिएमा एनजिओले काम गर्न पाउँछ, एनजिओले उत्खनन गर्न पाउँछ। त्यो अधिकार दिँदा 15 वर्षमा 600वटा उत्खनन भएको अवस्था हो र 600वटामा पनि 240वटा मात्रै सम्बन्धित परिवारलाई अवशेष प्राप्त गरेर संस्कारका लागिलाई त्यो अवशेष दिएको अवस्था हो। र 360 चाहिँ जनता स्वयंले के भने पीडित स्वयंले यी हाम्रै मान्छे हुन्।
तपाईँलाई के लाग्छ, मानौ कुनै एक मात्रै उत्खनन गर्नुपर्ने अवस्था आयो भने कति लाग्छ? तपाईँहरूसँग स्रोत साधन त छ, विधि विज्ञान परीक्षण अथवा अनुसन्धानका लागि चाहिने स्रोत साधन त छ,
45 दिन, 45 दिन पहिला सुन्नुहोस्, सुन्नुहोस्, महिना दिन सजिलो ठाउँ महिना दिन एउटा उत्खनन गर्नका लागिलाई त्यसको 45 दिन लाग्छ। विशेषज्ञहरू विधि विज्ञान चाहिन्छ, मानवशास्त्री चाहिन्छ, त्यहाँ विधि विज्ञ विशेषज्ञहरू, डिएनए टेस्ट प्याथोलोजिस्टहरू चाहिने, एकजनाले मात्रै हुँदैन। नेपालमा त्यो क्षमता केही हाम्रा ओस्ती प्रोफेसर ओस्ती जस्ता साथीहरू हुनुभएको होइन, तर उहाँहरूले मात्रै पुग्दैन, विदेशीहरूको सपोर्ट चाहिन्छ। त्यसको कारणले हेर्दाखेरि त हामीलाई जस्तो एउटै मान्छेले हामीले नजिक भएमा 4वटासम्म उत्खनन गर्न सक्ने रहेछौँ 45 दिनमा, सिमुल्टेनियसली सिरिज अफ ABCD गरेर टाढा भयो भने त्यो पनि गर्न सक्दैनौँ।
तर त्यो काठमाडौँ आसपास हुनु पर्यो।
ल मान्नु होला एउटालाई एकै चारवटा एक महिनामा 4वटा उत्खनन भयो भने भेरी सिम्पल, एक महिनामा 4वटा उत्खनन भयो नि मानौँ, हामीले 12 महिनामा कति गरौँ? लगभग 50वटा मान्ने, 85वटा। त हामीले त्यही स्पिडमा गर्न सक्छौँ कि सक्दैनौँ एउटा कुरा। दोस्रो कुरो त्यही ठाउँमा पाइन्छ भन्ने छ र पहिरो गएको छ, भूकम्प गएको छ, शरीरको सतह भाँचिएको अवस्थाको छ। तपाईँले धनुषाको गदारको कुरा गर्नुहुन्छ भने उहाँहरूले 22 दिनमा प्याकअप गरिदिनु भयो, नेसनलमा राष्ट्रिय मानवाधिकार आयोगले 22 दिनमा प्याकअप गर्नुभयो, अब सकिँदैन भने चाहिँ फेरि प्याकअप गरेपछि होइन एकपल्ट खनौँ न भन्दा उहाँहरूले जे अन्दाज गरेको भन्दा 2 मिटर तल जाँदा ठ्याक्कै भेटियो फेरि उत्खनन। मैले तपाईँसँग यो विधि प्रक्रिया बताउँदैछु। एउटा सेनाको कम्पाउन्डभित्र होला खन्नुपर्ने अवस्था, अथवा नजिकैको जङ्गल होला। अहिले सेनाले सम्भावना भएका सबै क्षेत्र हाम्रो वासमा छ। सेनाले हिजो जहाँ जहाँ उनले उत्खनन सबुत भनौँ न उसले गाडेको हुन सक्थ्यो त्यसलाई पनि आफ्नो टेरिटोरी बनाइसकेको अवस्था हो, तारबेर लगाइसकेको अवस्था हो। तर हामी वाचमा छौँ। उहाँहरूले अब उत्खनन त्यहीँभित्र गर्नु हो भने भनेपछि त्यो जटिलता छ।
निकै जटिल छ यो काम है, निकै जटिल छ,
दोस्रो कुरो माओवादीकै कुरा गर्नुहुन्छ, गएर राज्य पक्षको गर्नुहुन्छ भने जङ्गलमा छ, दुईटाको मैले तपाईँलाई सिमुल्टेनियस नै हो। तर तपाईँलाई भने जस्तो हामीले सुरक्षा निकायले हामीलाई डर धम्की त्रास अहिले दिएको अवस्था होइन, सरकारले पनि डर धम्की त्रास दिएको अवस्था छैन, तर त्यो आउने क्रममा बेसिकल्ली डर।
तर जटिलता भयावह छ। हामीसँग एक मिनट मात्र समय छ, म त्यो एक मिनट एकराज भण्डारीज्यूलाई दिन चाहन्छु कि अहिले मेलमिलाप आयोगहरू पनि गठन भएको छ, यता बेपत्ता आयोग गठन अथवा काम गरिरहँदाखेरि क्षमादानका कुराहरू आइरहेको छ, मेलमिलापका कुराहरू आइरहेको छ। निकै छोटकर यहाँ भनिदिनुहोस् न, सम्भावना छ त्यो?
है। त्योभन्दा पनि एउटा महत्त्वपूर्ण कुरा अहिले भन्नुपर्छ आयोगसँग गर्दाखेरि सम्भावना कुरा के भने चाहिँ अहिले कानुन अपुरो छ। अहिले यो आयोगले काम गर्यो भनेपछि दुई तिनवटा कुराहरू कानुनमा पनि संशोधन गर्नुपर्ने हुन्छ। साक्षीको सुरक्षाको बारेमा केही अपुग कुराहरू छ, त्यो तुरुन्त हेर्नु पर्यो। अर्को कुरा के छ भने दोषी पत्ता लाउनको लागि त्यो महत्त्वपूर्ण कुरा छ। अर्को कुरा के छ भने परिवारलाई शिक्षा स्वास्थ्य रोजगार कुरो अपुग छ, अमूर्त छ, त्यो मूर्त गरेर ठोस गर्नुपर्छ, त्यो कानुनमा राख्नुपर्छ। तेस्रो कुरा के हो भनेपछि कारबाही गर्ने जनरल ल छ हामीसँग, सामान्य कानुन छ, कानुन नभए त होइन नि, फेरि व्यवस्थापनलाई कानुन छ तर सामान्य कानुन छ, सामान्य कानुन विशेष कानुन हुनुपर्छ। विशेष कानुन त अहिलेको लमा पनि केही सुस्त राख्न सकिन्छ, त्यो पनि अगाडि बढ्ने हुने काम गर्नको लागि मैले सकारात्मक कुराबाट भनेको।
मैले मेलमिलापको कुरा गरेँ, क्षमादानको कुरा गरेँ,
तेस्रो कुरा अनुसन्धानको तरिका दोहोरो मापदण्ड छ यहाँ, कुनै अदालतमा कुनै चाहिँ आयोगमा, त्यस्तो गर्नुहुन्न, आयोगले गर्नुपर्छ। विशेष कानुन हो, सबै कुरा आयोगमा ल्याएर आयोगले गर्नुपर्छ। आयोगले गरिसक्यो सिफारिस गरी फेरि कोर्टमा जाने कुरा त छँदैछ। अब तपाईँले भन्नुभयो यो बेपत्ता पार्ने भन्ने कुरा आफ्नो नियन्त्रणमा लिएर बेपत्ता पारेको कार्य हुनाले यसमा क्षमादान हुनै सक्दैन। यसमा दोषीलाई पत्ता लगाउनु पर्यो, दोषीलाई कारबाही चाहिँ हुनुपर्छ भन्ने हो, दोषीलाई उन्मुक्ति दिने कुरा हुँदैन। तर एउटा कुरा के भने सबै अहिले एनजिओ आइएनजिओहरू बढी चाहिने फेरि एकदमै तात्तिको कहाँ देखिन्छ भने खालि दोषीलाई कारबाही, दोषीलाई कारबाही, दोषीलाई कारबाही गरेर मात्रै परिवारको समस्या हल हुन्छ, दोषीलाई कारबाही मात्रै गरेर चाहिने परिवारको कुरा चाहिने के भनेदेखि पुग्छ, त्यो मात्रै होइन। दोषीलाई कारबाही गर्ने एउटा पार्ट हो, तर परिवारको जिम्मा राज्यले लिनुपर्छ, यो कुरा सोच्नु पर्यो।
तर घाउमा त कहिले खोट नलाग्ने भयो होइन। अब कि बेपत्ताको क्षतिपूर्ति पत्ता लगाउनु पनि वर्षौँ लाग्ने, त्यो पनि निकै जटिल छ।
हेर्नुहोस्, पीडा भन्ने कुरा अहिले तपाईँको आज उहाँले पनि सुन्नुभयो, परिवारमा चाहिँ मेरो श्रीमान जस्ताको तस्तै कसरी लिएको थियो मेरो ओछ्यानबाट ठाउँबाट ल्याइदेऊ भनेर भन्छन्। स्वाभाविक हो नि जनताले त्यो कुरा भन्ने, त्यो त छँदैछ, त्यो कहिल्यै मेटिँदैन, त्यो लङ लाइफ हुने कुरा भयो। तर पनि कति सकिन्छ राज्यले सम्बोधन गर्नुपर्छ, त्यसको लागि मैले यहाँ भने जस्तै कुराहरू गर्नुपर्छ। र त्यो सम्बोधन गर्नको लागि सबभन्दा पहिलो कुरो के हो भने त्यो मान्छे कहाँ छ भन्ने कुरा परिवारलाई जानकारी दिने नै पहिलो कुरा हो।
त्यो जानकारी दिनका लागि सही ढङ्गले अगाडि बढ्नुपर्छ। त्यति मात्रै होइन, जानकारी दिइसकेपछि दोषीलाई कारवाही कुरा र परिवारलाई आर्थिकले उसलाई जे होस् काममा दिने, शिक्षा स्वास्थ्य छोराछोरीलाई बाबुआमालाई उपचार, यो कुरा कङ्क्रिट राख्नुपर्छ, अमूर्त विषय होइन।
हस्, धन्यवाद यहाँ दुवैजनाको अमूल्य समयको लागि।
खालि मैले एउटै मात्रै पोइन्ट जोडेँ, 10 सेकेन्डमा सक्छु।
प्लिज।
बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा जुन एउटा ऐन बनेको छ दुइटै आयोगका लागिलाई, हाम्रो आयोगमा क्षमादान पनि आकर्षित हुँदैन, मेलमिलाप पनि आकर्षित हुँदैन। धन्यवाद।
धन्यवाद यहाँ दुवैजनाको अमूल्य समयको लागि। दर्शकहरू, आज हामीले बेपत्ता पारेका व्यक्तिहरूलाई खोजबिन सम्भव छ र यो कति जटिल छ भन्ने विषयमा बढी केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो सम्भावना जटिल हुन सक्छ, तर सम्भावनामा धेरै अरू सम्भावनाहरू पनि हुन सक्छन् कि कोही व्यक्ति अथवा कोही पीडितका परिवारहरू आश लिएर बसिरहेका छन्, उनीहरूलाई सत्य तथ्य जानकारीसम्म कम्तीमा राज्यले दिन सक्नुपर्छ, दिनुपर्छ, यो राज्यको कर्तव्य हो। र आजको यो कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।